एउटाले यताबाट हान्यो, एउटाले यताबाट हान्यो। अनि फेरि मेरो बुढी बिचबाट आयो मलाई हिर्काउनु लाग्यो। मेरो बुढीले चाहिँ मैले ढक हालेको।
होइन, मैले भनेको तपाईँ मभन्दा कान्छी पनि हुनुहुन्छ, पहिला त्यस्तो थियो भने अब छोडिदिनु होइन, त्यस्तो छोडिदिनु भनेर मैले भनेको। भाउजूले फेरि होइन भन्नुभयो। अनि 2 दिन खानै खानु भएन होइन भाउजू।
मैले अनि भिडियो खोज्नु खोज्दाखेरि, भिडियो बनाउनु खोज्दाखेरि मेरो बुढीले खोसेर लिएर गइदिएको छ हेर्नुहोस्।
म चाहिँ यसो भन्थेँ कि मेरो भाउजू आँखामा राख्दा पनि नबिचाउने, म त्यस्तो भन्थेँ होइन। अब हाम्रो भाउजू त मभन्दा 2 वर्ष कान्छो पनि हो।
अनि त्यति बेला भिडियो किन बनाइस् भनेर जेठी सासू भन्ने अनिता राईले यता मलाई लात्तीले हान्यो, त्यो मान्छेले हेरिरहेछ। अनि त्यो गोमा राई भन्ने उसैको दिदी पर्ने हो, उसले मलाई यतापट्टि लात्तीले हान्यो। जेठी सासू, दुईवटा जेठी सासू।
भन्दाखेरि नि उसलाई मैले फोन गरेर सरिता यो तैँले के गरेको भन्ने बित्तिकै उसले के भन्यो भने मेरो 80,000 रुपियाँ पैसा चाहिँ साउ ब्याज सुद्धा चाहिन्छ भनेर भन्यो।
अँ।
किनकि मेरो भाइलाई मैले विदेश 3 चोटि पठाएको पैसा त्यो हिसाब छैन, उसको 80,000 भाइले मलाई पठाएको उसले हिसाब गरेको छ, किनकि उसको हात र मेरो हात त भएको छैन नि त क्षमा होइन के भन्थ्यो।
अँ।
तर अब म तँलाई तिमी भन्दिनँ, म तँ नै होस्, जसरी मेरो भाइलाई रुवाएको छस्, जसरी मेरो भाइको 10 वर्षको कमाइ खाएको छस्, जसरी मलाई रन्डी भालु भनेको छस्, जसरी तैँले 80,000को ब्याज सुद्धा भनेको छस्, हिसाब गर्छस् भने मेरो भाइलाई 3 चोटि विदेश पठाएको यो हिसाब गर तैँले मलाई।
अँ। अँ। ए भिडियो त
दर्शकबिन नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बू। दर्शकबिन, आज भने हाम्रो फ्रेममा एकजना पत्नी पीडित श्रीमान आउनुभएको छ, जसको श्रीमतीले चाहिँ केही महिना पहिला उहाँसँग बस्दाखेरि उहाँलाई लातै लात्तालाई हिर्काउने पिट्ने गर्नुहुन्थ्यो र यतिखेर उहाँको 10 वर्षको कमाई साउदी अरबमा बसेर खुन पसिना गरेर 50 डिग्रीको घाममा काम गरेर कमाएको 10 वर्षको कमाई लिएर चम्पट हुनुभएको छ। आखिर कहाँ जानुभयो, कस्तो अवस्था हुनुहुन्छ केही थाहा छैन।
छैन।
उहाँलाई केही शङ्का लागेको छ, उहाँ चाहिँ भारततिर हुनुहुन्छ अरे भन्ने कुरा हामीले उहाँबाट थाहा पाएका छौँ। आखिर कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँलाई पनि थाहा छैन। दर्शकबिन, तपाईँहरूलाई हामी स्क्रिनमा उहाँको श्रीमतीको फोटो राखिदिनेछौँ। यदि तपाईँले यी फोटोमा रहेकी उहाँकी श्रीमतीलाई तपाईँले कहीँ कतै कुनै अवस्थामा देख्नुभएको छ भने जस्ताको त्यस्तै हाम्रो स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा कल गर्नुहोला अथवा नजिकैको प्रहरी चौकीमा गएर खबर गरिदिनु होला, ताकि उहाँको श्रीमती जस उहाँ पीडित हुनुहुन्छ उहाँको श्रीमती चाँडोभन्दा चाँडो भेटियोस्। हामी तपाईँहरूसँगै निरन्तर फलोअपमा रहनेछौँ। कृपया हाम्रो यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र
आएको
यी पीडित व्यक्तिको श्रीमतीलाई भेटाउने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दाइ नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम टेकबहादुर राई हो।
तपाईँ घर यहीँ हो?
मेरो पुरानो घर हो, अहिले स्थायी घर भनेको सप्तरी हो, सप्तरी जिल्ला।
श्रीमती कुन घरबाट हराउनु भयो?
मेरो सप्तरी घरबाट हराएको, सप्तरी घरबाट हराएको, चाँदनी चोक चौफाल भन्ने ठाउँबाट चाहिँ म काममा गएको बेला हराएको हो।
अँ।
आउँदाखेरि घरमा थिएन। अनि छोरीलाई सोद्धाखेरि पनि कहाँ गएको भन्दा काममा गएको, ए, कमाउनु मात्रै गएको भन्यो। कतिपल्ट छोरीलाई सोधेँ केही पनि भनेन। गाउँमा पनि मैले सोधेँ, उसको बुवालाई स्वयं मैले सोद्धाखेरि नि मलाई भनेन, केही पनि भनेन।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम सरिता राई हो।
अनि
अनि सरिता राई हो। पछिबाट अब म मिडियालाई दिन्छु यता दिन्छु भन्दाखेरि मलाई कतारबाट उसको भाउजूले डेली फोन गरेर थर्का थर्कै गरिरहेछ, मिडियालाई दिए भनिरहेछ, मिडियालाई दिए जोसुकैलाई दिए मलाई मतलब छैन। अनि उसको भाउजूले त्यो कतारमा बस्छ, अघि बिहान पनि मलाई फोन गरेर धम्का धम्काए, मिडियामा दिएँ, पत्र पत्रिकामा पनि थिएँ, केही पनि गर्नु सक्दैन, के गर्नु सक्छ, हामी पनि बोल्नु सक्छ भन्दै उल्टै मलाई धम्काएको धम्काएछ।
तपाईँको श्रीमतीको भाउजूले? ठिक छ दाइ, आफूलाई सम्हाल्नु होला है।
उसकै भेनाजुले साइकलमा लिएर गएको रहेछ। उनीहरू ललाइ फकाइ गरेर उनीहरूको दिदीबहिनीहरू 3जना छ, हो त 3जनाको मिलो मतोमा चाहिँ यहाँबाट पठाइएको रहेछ इन्डिया भन्ने कुरा अहिले मलाई यहाँ फोन गर्दाखेरि मैले थाहा पाएको, नभए मैले थाहा पाउँथिनँ कता गयो के गर्यो भनेर। अनि मेरो आमालाई पनि नराम्रो प्रयोग गरेको रहेछ, दिदीलाई पनि नराम्रो प्रयोग गरेको रहेछ, घरमा छैन। अब लगाएको सुन गरगहनाहरू सबै लिएर हिँडे, लगाएको सुन सबै लिएर गएको छ, घरको धनी पूर्जा पनि छैन, उसैको नाममा छ सबै घर जग्गाहरू। मलाई भन्छ 4जना मान्छे समाज राख्दाखेरि मलाई के भन्थ्यो भने म एउटा कुनामा बस्छु, मलाई एउटा कुनामा त दे भनेर मलाई समाजको अगाडि भन्ने। जब समाज गइसकेपछि तँलाई म नाङ्गे झार बनाएर खेदाउँछु।
त्यसो भनेर मलाई भन्थ्यो। अहिले घरमा घर न घाटको मलाई बनाइदिइरहेछ।
तपाईँ नेपालमै हुनुहुन्थ्यो कि वैदेशिक रोजगारको लागि जानुभएको थियो?
म वैदेशिक रोजगारमा थिएँ, अहिले आएको चाहिँ म जनवरी 6 मा आइपुगेको।
कति वर्ष बस्नुभयो विदेश?
म साउदी अरब 10 वर्ष पछिको 2012मा गएर 2022मा आएको जनवरी 6मा।
बिचमा आउजाउ भयो,
आउजाउ भइरहन्थ्यो, वर्षमा 2 वर्षमा, वर्षमा 2 वर्षमा आउजाउ गरिरहन्थ्यो।
ठिक छ, अब तपाईँको श्रीमतीसँग सम्बन्ध कस्तो थियो विगतको दिनमा?
विगतको दिनमा त के ठिक भन्नु के बेठिक भन्नु, जब छुट्टीमा आउँदाखेरि जाने बेलामा टिकटको पैसै नहुने, त्यही भएर बारम्बार छुट्टीबाट आएर फर्किने बेलामा चाहिँ जहिले पनि बाजिरहनु पर्ने, टिकटको पैसै नहुने, अनि मेरो दिदीसँग गएर मैले मागेर हिँड्नुपर्ने त्यस्तो बाध्यता थियो।
होइन, तपाईँ त अनि 10 वर्ष विदेश बस्नुभयो, टिकटको पैसा कसरी हुँदैन?
त्यही त बुढीले मलाई पैसै नदेखाउने, पैसै छैन भन्ने, जहिले पनि पैसै छैन भन्ने, जति मैले पठाए पनि भन्छ 8 महिनामा 6 महिनामा 6,000 5,000 पठायो मात्रै भन्छ। 40,000 35,000 50,000 त म महिनै पछि पठाइरहेको हुन्छु। आमालाई मैले पैसा नदिई नदिई उसलाई मैले पठाइरहेको थिएँ, घर जग्गा पनि उसैको नाममा थियो, लालपूर्जा पनि सबै उसैको नाममा थियो। अनि अहिले मैले उसलाई मैले कति धेरै मैले माया गरेर उसैको नाममा छोडिदिएँ, मैले वास्ता गरेको थिइनँ। अब घरै छोडेर हिँडेको छ, कन्ट्याक्टविहीन भएको छ।
तपाईँको प्रेम विवाह हो कि मागी विवाह हो?
मेरो प्रेम विवाह
कति वर्षमा बिहे गर्नुभयो?
मैले अहिले भयो बिहा गरेको 16-17 वर्ष भयो। छोरी मेरो 15 वर्षको छ,
एकजना छोरी मात्रै हो?
एउटा छोरी एउटा छोरा छ, सानो छु।
सानो बच्चा छोडेर रहेछ नि होइन?
हजुर,
छोरी पनि छ
छोरी यहाँ छैन, छोरी भनेको मान्दैन मैले।
हो।
कति वर्ष लभ पऱ्यो तपाईँहरू?
मेरो त्यही 6 महिना, 6 महिना लभ परेर हामी भागी बिहा गरेको।
ठिक छ, अब के भयो त अनि एक्कासी तपाईँसँग सम्बन्ध त ठिकै रहेछ, के भएर चाहिँ हिँड्नुभयो त एक्कासी?
एक्कासी हिँडेको भनेको अब म मतलीको जात हो होइन, अब कामबाट आउँदाखेरि अलिअलि खाने मान्छे हो नि। अनि उनीहरू चाहिँ मेरो बुढी चाहिँ अब घरमा 7 दिन 8 दिन भयो घरैमा नआउने, कता गयो के गयो भनेर खोज्नु पनि मैले नपाउने, खोज्दाखेरि पनि मैले नै जोस पाउनु पर्ने, मैले नै गाली पाउनु पर्ने। अनि त्यति हुँदा हुँदै 8 दिनसम्म घरमा सुत्नु पनि आएन। गाउँलेहरूलाई सबैलाई त्यहाँनिर थाहा छ, तर
होइन, अनि आफ्नो श्रीमती 8 दिनसम्म नआउँदाखेरि कहाँ चाहिँ गयो?
मैले खोजेको,
तपाईँले कहाँ कहाँ खोज्नुभयो, कहाँ भेटाउनु भयो?
मैले पछिबाट थाहा पाएको। पछिबाट त्यहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँ बुलबहादुर तामाङ, ए बुलबहादुर राई भन्ने दाजु हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि अनि उहाँको श्रीमती आएर मेरो घरको तल्लो घरमा सोद्धाखेरि 5 दिनको बादमा भनौँ अनिता राई भन्नेले यहीँ अहिले सुतेको छ भनेर, मलाई सूचना पनि छैन यहीँ सुतेको छ कसो छ। म यताउति सोधपुछ गर्दाखेरि पनि मैले सोध्नु पनि नहुने, मलाई एकदम सबैले यताबाट नि पेल्ने यताबाट नि पेल्ने, सबैजना त्यो समाजले त्यहाँ सबैले मलाई त्यसो गरिसकेपछि मेरो दिमागले पनि कामै गर्नु छोडिरहेको छ।
तपाईँलाई किन पेलेको त्यहाँको समाज?
त्यहाँको समाजले भनेको अब उसकै बहिनीपट्टि लाग्ने, हेर्नुहोस् उनीहरू चाइनिज कम्पनीमा काम गर्छ, म विदेशबाट चाइनिज कम्पनीमा काम नगर भनेर मैले।
ठिक छ, तपाईँको ससुराली पनि सप्तरी नै हो होइन?
हजुर
उहीँ तपाईँ पनि वहीँ बस्नुहुन्थ्यो, त्यो भएको भएर नि माइती छेउमा बसेर पेलेको भनेर भन्नुभएको तपाईँले?
हजुर वहीँ बस्थेँ। हजुर हजुर सबैले पेलिरहेछ।
के भन्छन् त अब उहाँहरूले, के भन्नुहुन्छ तपाईँको ससुराली पछाडि के भन्दै हुनुहुन्छ
उनीहरूलाई सोध्यो भने कहाँ गएको छ कसो गएको छ केही पनि भन्दैन, राम्रोसँग बोल्दैन पनि मसँग। बोलायो भने पनि यता फर्किने मान्छे उता फर्किदिन्छ। छोरीलाई मैले बोलायो भने छोरीले पनि मलाई नराम्रो प्रयोग गर्छ।
तपाईँको छोरीले?
मेरो छोरीले, सजिना राई हो, अहिले 15 वर्ष पुग्यो।
अनि तपाईँको छोरीले चाहिँ किन त्यसो गर्नु? अनि तपाईँको छोरी
यस्तो हो, म मेरो बुढी 5 दिनसम्म नआएपछि त मलाई पनि त अब कस्तो कस्तो भयो नि। अनि पछि गएर मैले सोद्धाखेरि तल्लो घरमा बसेको छ भनेर थाहा भयो। कमसेकम मलाई सुझाव सल्लाह पाउनु पर्थ्यो नि त। मेरो श्रीमती हराएको थियो त्यति बेला पनि, 8 दिनको बादमा आएको थियो, राति मातेर आएको थियो त्यति बेला, त्यही पनि 2:48 आएको थियो।
श्रीमती नि मापसे गर्नुहुन्थ्यो?
हजुर, मापासे गरेर आएको थियो। अनि मलाई अति
तपाईँहरूको झगडाहरू पर्थ्यो, लाप्पाहरू पर्थ्यो, मतलब फाइटहरू?
त्यही मापासे गरेर आएको बेलामा मैले पक्रिएँ। अनि राति मोबाइलमा कोसँग बोलेको, अनि मैले कोसँग बोलिस् भनेर मैले मोबाइल खोज्नु खोज्दाखेरि मलाई मोबाइल पनि दिएन। उसको सालोको भाइलाई अनि त्यो मोबाइल फुटेर फालिदिएँ, सिम फुटेर फालिदिएँ, सबै फालिदिएँ, मेरो हो मेरो परेको हो भनेर मैले हेर्नु खोज्दाखेरि मलाई पनि दिएन पनि। अनि त्यतिकैमा हाम्रो डिस्कस भयो।
यो त तपाईँले भन्नुभयो तपाईँको ससुरालीमा सबैले हेप्छ, तपाईँको श्रीमतीले नि हातपात गर्यो कि तपाईँलाई?
हजुर होइन, त्यति बेला मलाई हातपात कसरी गर्यो भने त्यो हाम्रो अहिले बाटो बन्ने क्रममा तलबाट त्यो उकाइदिएको थियो, त्यो भाइको त्यो पाइप माटो माथिबाट भर्नुपर्ने ठाउँमा मुनिबाट उकाइदिएको थियो र चुटाइदिएको थियो पाइप। अनि मैले भने त्यहाँ एउटा मेरै बुढीको भेनाजु पर्ने, अनि दाजु तपाईँले नराम्रो काम गर्नुभयो, यस्तो किन गर्नुभएको, तपाईँले माटो भर्नुपर्ने हो कि तपाईँले मुनिबाट चाहिँ उकाएर तपाईँले त्यो पाइप गर्नुभएको भन्दाखेरि त्यहाँ अनिता भन्ने छ। उनीहरूको त अब दिनरात उनीहरूको त मिटिङ बस्ने, कस्तो मिटिङ बस्ने के मिटिङ बस्ने मलाई थाहा थिएन। मेरो बुढीहरू उनीहरूको।
ठिक छ, अब तपाईँ नि तपाईँको घर यहाँ रहेछ, सप्तरी ससुरालीमा किन बस्नुभयो?
हजुर हजुर उसैले बस्नु नमानेर उनीहरूकै माया मोहले गर्दा म गएको हो।
तपाईँको त मम्मी पनि यहीँ हुनुहुँदो रहेछ, श्रीमतीले नै नबस्नु भनेको।
हजुर हजुर, उसले नबसौँ यतै बसौँ भनेर म उतै गएको।
ठिक छ, तपाईँले आफ्नो श्रीमतीको लागि होइन त्यागेर, आमा बुवा नै त्यागेर तपाईँ उहाँ बस्दा पनि तपाईँलाई छोडेर गयो होइन?
हजुर हजुर हजुर, उनीहरूकै खातिर म बसेको हो, उनीहरूकै माया मोहको लागि म बसेको थिएँ। अब कसलाई थाहा हुन्छ कि मलाई यस्तो हुन्छ भनेर, मलाई यस्तो पर्छ भनेर।
तर त्यही बुढीले कुट्यो होइन तपाईँलाई?
हजुर, अनि त्यति बेला बाटोको
सासू ससुराले पनि कुट्यो?
कुरा गर्दाखेरि सुन्नुहोस्, बाटोको कुरा गर्दाखेरि अनि तल्लो घरको त्यो दिदी नानाहरूलाई मैले केही पनि भनेको छुइनँ। हेर्नुहोस्, दिदी नानाहरूलाई मैले केही पनि भनेको छुइनँ। अनि उनीहरूले नराम्रो शब्द गरेपछि किन यसरी नराम्रो शब्द गरेको भन्दाखेरि अझै मैसँग आइलागेपछि नराम्रो प्रयोग गरेपछि मैले भिडियो खोज्न थालेँ, किन यस्तो गरेको चोकमा भनेर मैले भिडियो खोज्नु खोज्दाखेरि मेरो मोबाइल पनि फुटाइदिएर अहिले मेरै बुढीले लिएर हिँडेको छ। त्यो मोबाइल मैले छोरीको लागि पठाइदिएँ, त्यही मोबाइल मैले अनि भिडियो खोज्नु खोज्दाखेरि, भिडियो बनाउनु खोज्दाखेरि मेरो बुढीले खोसेर लिएर गइदिएको छ। हेर्नुहोस्, अनि त्यति बेला भिडियो किन बनाइस् भनेर जेठी सासू भन्ने अनिता राईले यता मलाई लात्तीले हान्यो, त्यो मान्छेले हेरिरहेछ। अनि त्यो गोमा राई भन्ने उसैको दिदी पर्ने हो, उसले मलाई यतापट्टि लात्तीले हान्यो।
जेठी सासू पनि जेठी सासू फेरि लाती लातीले हान्यो।
जेठी सासू, दुईवटा जेठी सासू, एउटाले यताबाट लात्तीले हान्यो, हजुर, एउटाले यताबाट हान्यो, एउटाले यताबाट हान्यो। अनि फेरि मेरो बुढी बिचबाट आयो मलाई हिर्काउनु लागि, मेरो बुढीले त मैले ढकालेँ, मेरो बुढीले मलाई हिर्काउनु लागि आयो, मलाई लात्तीले हिर्कायो, बुढीले पनि हिर्कायो, यहाँ लाग्यो, मेरो बाल उसलाई ढकालिदिएँ।
उसले चाहिँ हिर्कायो ढकालो।
त्यतिकैमा ग्रुप हुन थाल्यो। अनि त्यहाँको दाजुभाइ आएर अनि त्यो छुट्यायो, किन यसो गर्छस्, तेरो बुढा हो, यति मेरो बुढीले मलाई माया गर्थ्यो भने अरू त्यसको दिदीबहिनी हिर्काउँदाखेरि किन हिर्काइस्, मेरो बुढा हो भन्थ्यो नि, भन्दै भन्दै छेक्थ्यो नि।
छेक थियो।
तर उही मैमाथि आउनु भनेपछि कहाँसम्मको कुरा हो? न घरको धनी पूर्जा छ, लाल पूर्जा छ।
कति छ जग्गा त्यहाँ?
मेरो 4 4.5 कट्ठा त्यस्तै होला।
तर तपाईँको पनि गल्ती चाहिँ गल्ती नै हो है दाइ, किनभने तपाईँको
ओ my God, 10-10 वर्ष कमाएको पैसा सबै त्यो जग्गामा खनाउनु भयो। त्यो खनाएको जग्गा चाहिँ अहिले तपाईँको श्रीमती लिएर चम्पट।
हजुर, अब चम्पट भनौँ कि के भनौँ, घरमा छैन मान्छे, कताबाट एकपल्ट ऊ फोन कनेक्सन गरेर मलाई लगाइदिएको थियो, नम्बर कहाँबाट पाएँ मेरो नम्बर थाहा छैन, मलाई कनेक्सन गरेर मलाई बोलाएको थियो। सरिता, मेरो बुढी र सरिता र त्यो अहिले उसकै भाउजू भन्ने कतारमा बस्छ, 5 वर्ष भयो। मलाई टच, हजुर
नाठो पनि थियो, नाठो पनि थियो तपाईँको श्रीमतीको?
त्यो चाहिँ मलाई थाहा भएन, मैले देखेको छुइनँ, देखेको भए भिन्दै कुरो, नदेखेको त कुरा मैले भन्दिनँ, म मिडियामा म नदेखेको कुरा म भन्दिनँ।
ठिक,
अब दुईपल्ट मिटिङ नबसेको होइन, बसेको। मेरो बुढी जहिले पनि मलाई डिभोर्स माग माग गर्थ्यो, के कारणले डिभोर्स मागेको मलाई थाहा छैन।
तर गल्ती चाहिँ तपाईँको पनि छ है दाइ, किनभने तपाईँको घर यहाँ होइन, तपाईँले सप्तरीमा श्रीमतीको माइती पक्षमा बसेर ससुरालीमा बसेर त्यसरी घरै जग्गा कट्टा कट्टा जग्गा चाहिँ किन्नु चाहिँ हुँदैन थियो है, त्यो पनि श्रीमतीको नाममा, किनभने तपाईँको बुवा आमा त यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, यस्तो सर हो, म विदेशमा थिएँ नि त, अनि त्यही भएर जग्गा किन्छु भन, अब सरसल्लाहले नै हो, किन्न त भोलि आफ्नै लागि आफ्नै बच्चाको लागि भनेर, त्यही भएर उसैको नाममा थियो। मैले आएर पनि मेरो नाममा गर्दै पनि भनिनँ मैले, अनि मिटिङ राख्दा नि मैले भने मेरो नाममा पनि जग्गा आउनुपर्छ, वर्षको 4 जनाको नाममा जग्गा आउनुपर्छ भन्दाखेरि तेरो बेदर्ता छ छैन भन्दा बेदर्ता छ, बेदर्ता छ भने आफ्नो नाममा नहुँदा पनि केही फरक पर्दैन, आफ्नै जस्तो हो भनेर मलाई त्यहाँको गाउँलेले भनेपछि म चुप्प लागेँ।
तपाईँले पैसा चाहिँ कति जस्तो पठाउनु भयो श्रीमतीलाई अहिलेसम्म?
पैसा त मैले अब कहिले 50,000 कहिले 80 सेलेरी नबढ्दाखेरि पहिलेदेखि मैले जाँदाखेरि 2012मा जाँदाखेरि मैले 35,000देखि मैले पठाएको थिएँ। अब अहिले
अन्दाजी एकमुष्ट कति पठाउनु?
एकमुष्ट अब त्यो हिसाब क्यालकुलेसन मैले गर्न सक्दिनँ पनि थियो। 10 वर्षमा मैले थुप्रै पैसा कम पठाएको छु,
10 वर्षमा मासिक 3 लाख रुपियाँले पनि एक वर्षमा 3.5 लाख हुन्छ, लगभग 30-40 लाख रुपियाँ पठाउनु भएको छ,
बढी नै पठाएँ, बढी नै पठाएँ मैले।
बढी नै पठाउनु। त्यही त 4.5 कट्ठा जग्गा त्यो ठाउँमा भनेको लगभग कति हुन्छ?
घर पनि बनाएको छु उहीँ, घर पनि बनाएको छु।
घर पनि बनाउनु भयो, कति कोठे छ?
घर 3 कोठे घर हो, अनि
3 कोठे। के आरसिसी हो कि यस्तै बारेको?
होइन ऊ ढलाइ नै गरेको हो,
ढलाइ नै छ,
इँटा जोडाइ छ, भुइँ ढलाइ छ, माथि टिन छ।
माथि चाहिँ ढलाई गरेर माथि टिन छ, इँटाको जोडाइ हो।
टिन छ। लगभग कति साल अगाडि बनाउनु भयो?
त्यो 5 साल अगाडि बनाएको घर हो।
5 साल अगाडि नभएको पनि 10-15 लाख त लाग्यो खर्च,
लाग्यो 13, 13.5 लाख रुपियाँ लागेको हो।
जग्गा पनि 10-15 लाख त पऱ्यो होला,
घरलाई मात्रै 13.5 लाख रुपियाँ लागेको।
13.5 लाख भनेपछि तपाईँको मोटामोटी 30 लाख जति चाहिँ तपाईँको श्रीमतीले लिएर चम्पट।
हजुर, अब खोइ लिएर गएको होइन, पैसा कहिले देखाउँदैन थियो, पैसा खोज्दाखेरि पनि पैसा छैन मात्रै भन्थ्यो।
अब देखाउँदैन भने त लग्यो नि होइन र?
ठिक छ, अब तपाईँको माग के त? अब श्रीमती चाहिँ अनैतिक सम्बन्ध गरेर होइन हिँडेको पनि होइन होला भनेर तपाईँले एक खालको तर्क दिइरहनु भएको छ।
हजुर हजुर, मैले देखेको छुइनँ।
अब कहाँ चाहिँ जानुभयो त तपाईँको श्रीमती भन्नुहोस् त?
मलाई उसको भाउजूले चाहिँ मलाई टर्चर दिएर भन्छ कि इन्डिया गएको छ, कमाउनु आएको भन्थ्यो। उसलाई मैले केमा मैले कमी कमजोरी गरिदिएको थिएँ र उसले बाहिर जानु के काम थियो र? उसलाई
अनि तपाईँसँग सन्तुष्ट पनि नहुन सक्छ नि त। कहिले भन्थ्यो, के भन्थ्यो तपाईँलाई?
मसँग मलाई चाहिँ के भन्थ्यो भने अब पठाइन्जेल बुढो भन्थ्यो। घरमा आइसकेपछि मलाई के भन्थ्यो भने अब अहिले तेरो हाइट पनि पुग्दैन, तेरो जिउडाल पनि मसँग मिलेन, मलाई डिभोर्स they. जति बेला समाज दुईपल्ट राख्दाखेरि पनि मलाई दुईपल्टै मलाई डिभोर्स they divorce they भनेको भन्ने थियो। तर के कारणले हजुर मसँग बस्नु नचाहने थियो।
तपाईँसँग चाहिँ बस्नु नचाहने। अब ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको माग के रहन्छ, अब के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ?
मेरो माग के छ भने अब 10-10 वर्ष मैले विदेशमा तातो घाममा मैले खटेर कमाएको सम्पत्ति हो। अब कुन तरिकाले हुन्छ, अब मिडिया मार्फत हुन्छ कि कानुनी रूपले हुन्छ, मैले पाउने चाहिँ मैले पाउनु पर्यो। उसले डिभोर्सै माग्छ भने कानुनी रूपले अब कुन तरिकाले दिँदा ठिक हुन्छ? उसले मागेको हो, मैले दिन्छु भनेको होइन, उसले मागेको मागेछ, मैले कुन तरिकाले दिँदा ठिक हुन्छ त्यही तरिकाले जानु म तयार छु।
ठिक छ, उहाँ अब सम्पर्कमा आउनु भएर मिलेर बस्छौँ भन्नु भने बस्नुहुन्छ,
यही तरिकाले त म बस्नु सक्दिनँ। म दिनभरिको मलाई टर्चर हुन्छ भने म बस्नु सक्दिनँ। यदि मसँग बस्छ भने त्यहाँको जग्गा जमिन सबै म बेचेर बरु यतै आफ्नै घरमा हो भने ठिकै छ, नभए त्यो ठाउँमा बस्दिनँ, उसँग म मिलेर बस्दिनँ म।
त्यही भन्नुहुन्छ।
हजुर, म यही भन्न चाहन्छु।
हस् त, नमस्कार।
हजुर।
हराइरहेकी महिला हुनुहुन्छ सरिता राई, उहाँको फोटो यो भिडियोको हामी स्क्रिनमा राखिदिन्छौँ। साथै उहाँको हाम्रो सम्पर्क नम्बर पनि यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ। तपाईँले कहीँ कतै देख्नुभयो भने त्यो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। साथै त्यो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। साथै नजिकैको प्रहरी कार्यालयमा गएर पनि तपाईँले सम्पर्क गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।